जय श्री कृष्ण। 2081 साल भाद्र महिनाको 23 गते आइतबार, तदनुसार 8 सेप्टेम्बर 2024 को परम पवित्र र पावन संयोगमा पवित्र पावन योगमा ऋषि पञ्चमीको पवित्र दिन रहेको छ। ऋषिहरूको उपासना गर्ने परम पवित्र र पावन दिन रहेको छ। विशेष गरेर यो व्रत माताजीहरूले बस्ने किसिमको व्रत मानिन्छ र यो व्रत ऋषि पञ्चमीको व्रत र ऋषिहरूको आराधना अविवाहित नारीहरूले, विवाहित नारीहरूले र विवाह पश्चात एकल नारीहरू सबैले बस्ने किसिमको व्रतको प्रचलन छ। जस अन्तर्गत यो ऋषि पञ्चमीको व्रतको दिनमा के गर्नुपर्छ र ऋषिहरूको पूजाको विधान के हो, त्यसै गरी गएर अनि व्रतमा के कस्ता चिजहरू, त्यो दिनको व्रतमा के कस्ता चिजहरू खान सकिन्छ, त्यसै गरेर ऋषि पञ्चमी ऋषिहरूको पूजाको विधान र अनि अरू देवीहरूको उपासना हुँदैन, माता अरुन्धतीको किन पूजाआजा हुन्छ, यिनै चर्चाहरूको साथमा म यो भिडियोबाट हजुरहरूलाई जानकारी गराउन गइराखेको छु। अवश्य पनि हजुरहरू पहिलोपटक हेर्दै हुनुहुन्छ भने भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला र त्यसै गरी गएर यदि सब्सक्राइब गर्न बाँकी छ भने पनि भिडियो अवश्य पनि सब्सक्राइब गरिदिनु होला नयाँ नयाँ जानकारीका लागि। त आउनुहोस्, यो 2081 सालको भाद्र महिनाको 23 गते आइतबारको परम पवित्र र पावन संयोगमा भाद्र महिनाको शुक्ल पक्ष पञ्चमी तिथिको ऋषि पञ्चमीको पावन योग छ। याद गर्नुहोला, यही दिन भगवान बलदेव गोकुल मण्डलका बीचमा अवतार भएको दिन पनि हो, बलदेवको जन्मोत्सवको दिन पनि हो भाद्र महिना शुक्ल पक्षको पञ्चमी तिथि र सप्तऋषिहरूको उपासनाको दिन पनि हो। त यो व्रत धेरैजसो बताउनु पर्दाखेरि यो व्रत सबैभन्दा आमाहरूको ठुलो प्रायश्चित्तको व्रत मानिन्छ। प्रायश्चित्तको व्रत, किनकि जानेर होस् नजानेर होस् जीवनमा जोसुकै व्यक्तिले पनि पाप साधारणतया बनिराखेको हुन्छ। पापलाई शुष्क, आर्द्र र लघु तीन भागमा विभाजन गरेको छ शास्त्रले, जस अन्तर्गत माताजीहरूको रजो अवस्थाका बीचमा ज्ञात अज्ञातवश भएको छुवाछुतको प्रायश्चित्त व्रत हो ऋषि पञ्चमीको व्रत। र अवश्य पनि यो व्रत आमाहरूले अनिवार्य रूपमा बस्नै पर्दछ। धेरै ठुलो र धेरै प्रायश्चित्तको महत्त्वपूर्ण व्रत हो, किनकि हामीले जीवनमा यो जन्ममा गरेका पापहरूको प्रायश्चित्त यही जन्ममा गर्न सक्दाखेरि कल्याण हुन्छ। त पापका प्रायश्चित्तका धेरै बाटाहरू छन्, धेरै विधानहरू छन्, जस अन्तर्गत अरू भिडियोबाट पनि हामीले श्रवण गर्दै आइराखेका छौँ। पाप प्रायश्चित्तको लागि नामको महिमा छ, नाम सङ्कीर्तनको पाप प्रायश्चित्तका लागि धामका नजिक बस्ने महिमा छ, पाप प्रायश्चित्तका लागि त्यसभन्दा पछाडि सारा प्रकारले गुरुजनहरूको सहाराको महिमा छ, पाप प्रायश्चित्तका लागि सत्सङ्ग र भगवत लीला कथाहरूको सहाराको महिमा छ। यो ऋषि पञ्चमीमा आमाहरूले विशेष गरेर वर्ष दिनभरि रजो अवस्थामा जानेर नजानेर कतै छुवाछुत अनि यो किसिमको अवस्था रहेछ भने त्यो प्रायश्चित्तको सबैभन्दा ठुलो व्रत मानिन्छ र अवश्य यो पनि गर्नुपर्दछ। अब रजो अवस्था यो किन यस्तो मानियो भनेर बताउँदा, जब इन्द्रले विश्वरूपका लागि मार्नुभयो, ब्रह्महत्याको पापलाई चार भागमा विभाजन गर्ने क्रममा एक भाग आमाहरूको रजो अवस्थामा त्यो ब्रह्महत्याको पाप स्वीकार भएको छ। यसै कारणले विशेष गरेर त्यो समयलाई टाढा रहनुपर्ने मानिएको हो। याद गर्नुहोला, विशेष गरेर अचेलको प्रचलन अन्तर्गत अब छुवाछुतमा नबस्दा के हुन्छ, यो साधारण अवस्था हो, यो प्राकृतिक अवस्था हो। समस्त यो अवस्था पनि दिदीबहिनी माताजीहरूबाट सुनिन्छ। त प्राकृतिक अवस्था हो, तैपनि यसबाट कसैका लागि घाटा हुने किसिमको अवस्था छैन, किनकि शास्त्रले जो किसिमको हाम्रो वैदिक धर्म अन्तर्गत विधान बताएको छ अवश्य यो पनि पालन गर्नुपर्दछ। यसबाट यदि हामीले त्यो अवस्थामा रजो अवस्थाका बिचमा आफूले आचरणमा विचार गरेनौँ भनेदेखि भोलि जन्मनेवाला सन्तान पनि एकदम कमजोर, अपाङ्ग, अल्पायुका, त्यसै गरी दीर्घ रोगका जन्मिने अवस्था प्राप्ति हुन्छ। यदि सन्तान भइसकेका अवस्था छन् भनेदेखि पनि त्यसबाट पनि सारा आयु आरोग्यता र सारा सन्तानको आयु हरण भएर जान्छ, जसले विधानपूर्वक आफ्नो रजो अवस्थाकोमा विचार गर्नुहुन्न भनेदेखि यो किसिमको अवस्था प्राप्ति हुन्छ। यसैले समस्त प्रकारले सबै सन्तति परिवारको सुख समृद्धि, आयु आरोग्यताका लागि र आफ्नो त्यो रजो अवस्थामा भएका छुवाछुतको प्रायश्चितका लागि सबैभन्दा महत्त्वपूर्ण र ठुलो व्रत हो यो ऋषि पञ्चमीको व्रत। अब कसरी रहने भन्दाखेरि विशेष गरेर बिहान आफ्नो नित्य स्नान छ, त्यो नित्य स्नान घरमा पहिला गरिसक्नु पर्दछ। त्यसभन्दा पछाडि नित्य स्नान गरिसकेपछि मात्रै महास्नान प्रारम्भ हुन्छ। याद गर्नुहोला, हजुरहरू एकैपटक स्नान गरेपछि मेरो पञ्चमी स्नान भयो पूर्ण भयो भन्नुहोला, त्यो अवश्यमै पनि हुँदैन। पहिला नित्य स्नान गर्ने, आफ्ना नित्यकर्महरू, त्यसभन्दा पछाडि विशेष स्नानका लागि नदी तलाउमा उपस्थित हुनुपर्दछ। नदी है तलाउमा त्यस्तो ठाउँमा उपस्थित हुने। त्यसभन्दा पछाडि त्यो दिन विशेष गरेर 360 पटक दत्युन गर्नुपर्दछ दाँतमा। अनि 360 पटक दत्युन गरिसकेपछि गाईको गोबर र माटो शरीरका बिचमा 360 पटक लेपन गरेर अनि विधिपूर्वक महास्नान गरिन्छ। यो प्रायश्चित्तको स्नान गरिन्छ। पूर्वपट्टि फर्केर अर्थात् उत्तरपट्टि फर्केर स्नान गर्नुपर्दछ विशेष, यो पनि याद गर्नुहोला बस्दाखेरि पनि, किनकि दिशा मिलेन भनेदेखि पनि प्रायश्चित्त नहुन सक्छ। पूर्वपट्टि फर्केर अर्थात् उत्तरपट्टि फर्केर, विशेष पूर्वै फर्केर गर्ने ठाउँ छ भने त्यही अन्तर्गत स्नान आदि कर्म गर्नुपर्दछ। अघि पछि पनि स्नान गर्दाखेरि हरमेसा पूर्व अर्थात् उत्तर दिशा फर्केर स्नान गर्नुपर्दछ। र यस प्रकारले 360 पटक दत्युन गरेर 360 पटक शरीरमा गाईको गोबर र अनि माटो लेपन गरेर स्नानादि कर्महरू सम्पन्न गर्नुपर्दछ। त्यसपछि पवित्र वस्त्रहरू धारण गरेर अनि पञ्चगव्य प्राशन गर्नुपर्दछ, अर्थात् गौत अवश्यमै पनि खानुपर्दछ। पञ्चगव्य प्राशन त्यस दिन माताजीहरूले अनिवार्य रूपमा गर्नुपर्दछ। र अब पूजनका सरसामानहरू तयार गरेर सप्तऋषिहरूको, अरुन्धती सहित सप्तऋषिहरूको पूजा अर्चना आदि कर्म सम्पन्न गर्नुपर्दछ। सप्तऋषि भन्नाले कश्यप, अत्रि, भरद्वाज, विश्वामित्र, गौतम, जमदग्नि, वशिष्ठ, यिनलाई सप्तऋषि भनेर पुकार गरिन्छ। यी सातवटा ऋषिहरूको पूजा अर्चना हुन्छ ऋषि पञ्चमीको दिन। अर्को सप्तऋषिकाहरूका पत्नी मध्येमा केवल वशिष्ठकी पत्नी अरुन्धतीको मात्रै पूजा आजा हुन्छ, अरू माताजीहरूको हुँदैन। याद गर्नुहोला, अरुन्धतीको महिमा र अरुन्धतीको पूजा किन गरिन्छ पक्कै पनि हजुरहरूलाई केही न केही त जानकारी हुनुपर्ने हो, छैन भनेदेखि पनि संक्षिप्त रूपमा सुनौ। अरुन्धतीको कथा प्रसङ्ग शिवपुराणमा धेरै व्याख्या गरिएको छ। ब्रह्माजीले सन्ध्याका रूपमा उत्पत्ति गर्नुभयो। हो, सन्ध्याका रूपमा उत्पत्ति भएपछि सन्ध्या नारीका रूपमा ब्रह्माजीबाट उत्पत्ति, छोरीका रूपमा उत्पत्ति हुनुभयो। ब्रह्मा आफै मोहका अवस्थामा प्राप्ति हुनुभयो। सन्ध्या देवीलाई ग्लानि भयो, पीर भयो आफ्नै। अब त्यसभन्दा पछाडि सन्ध्या देवी पनि तपस्याका लागि घोर जङ्गलका बीचमा प्राप्ति हुनुभयो। तपस्या गर्दै गर्दै त्यसभन्दा पछाडि कुनै दिन तपस्यामा तल्लीन रहनुभएकी सन्ध्या देवीलाई भगवान परमात्मा प्रभु भोलेनाथको तपस्यामा तल्लीन हुनुभयो। भोलेनाथले दर्शन दिनुभयो, वशिष्ठ गुरुले सत्मार्ग प्रदान गर्नुभयो, मन्त्र दिएर दीक्षित बनाएर भोलेनाथको तपस्यामा प्रेरणा गर्नुभयो। अन्तिममा भोलेनाथसँग सन्ध्या अरुन्धती नाम गरेकी देवीले, सन्ध्या देवीले प्रार्थना गर्नुभयो त्यतिखेर, हे भोलेनाथ, यो जीव जगतका बिचमा जन्मैदेखि कोही जीव पनि यो संसारका बिचमा मनुष्यहरूको लगायत समस्त जीवात्माहरू जन्मेदेखि कोही कामुक नहुन् भन्ने किसिमको वरदान माग्नुभयो। युवा अवस्थामा मात्रै कामनाले व्यक्तिका लागि सताओस्, अन्य अवस्थामा नसताओस्। र त्यसै गरी गएर समस्त विश्वमा मर्यादा स्थापनाका लागि, यहाँनिर कामको मर्यादा स्थापनाका लागि उहाँले ठुलो तपस्या गर्नुभयो। त्यही तपस्याको परिणाम भगवान भोलेनाथले तथास्तु भनेर वरदान दिनुभयो। वशिष्ठसँग विवाह हुने र हरमेसा सबै नारीबाट पूज्य हुने र 60,000 वर्ष तपस्या गरेको महिमा छ देवीले। र अर्को जन्मका बिचमा स्वयं वशिष्ठसँग विवाह हुने किसिमको निवेदन गर्नुभयो। सन्ध्या देवीले शरीर मेधातिथि नाम गरेको ऋषिले यज्ञ गरेको अग्निकुण्डका बिचमा नदेख्ने गरी शरीरलाई त्यहीँ समाहित गर्नुभयो। त्यहीँबाट दिव्य सुवर्णमय सुवर्णको डल्लो समान देखियो पूर्णाहुति गरिसकेपछि। र त्यहाँबाट तिनै पूर्वजन्मकी सन्ध्या देवी भगवान भोलेनाथको कठोर तपस्या गरेर कामको मर्यादा समेत स्थापना गरेर योग्य र पूज्य बनेर त्यसभन्दा पछाडि अरुन्धतीका रूपमा प्रकट हुनुभयो र उहाँ पछि वशिष्ठ नाम गरेका ऋषिका साथमा विवाहित हुनुभयो। ठुलो तपस्या गरेर विश्व कल्याणका लागि, नारीको पवित्रताका लागि, त्यसै गरी माताजीहरूको पवित्रताका लागि र समस्त मर्यादा स्थापना गर्नका लागि आफ्नो जीवन समर्पित गरेका कारणले अरू ऋषिहरूको पत्नीको पूजाआजा हुँदैन र माता अरुन्धतीको मात्रै पूजा अर्चना आदि कर्म त्यो बेलामा अर्थात् ऋषि पञ्चमीका बिचमा गरिन्छ। सप्त ऋषिहरूका साथमा अरुन्धतीको पूजा अर्चना आदि कर्म यसरी गरिन्छ र यसै कारणले गरिन्छ। र विशेष गरेर अब त्यो दिन खानाका लागि नरोपिकन उम्रेका चिजहरू भोजनका लागि ग्रहण गर्ने चलन छ। नरोपिकन उम्रेका चिजहरू एक छाक भोजन गरिन्छ, नाभु अन्नहरू। त्यसै गरी नरोपिकन जङ्गलमा प्राप्ति हुने किसिमका सावा आदि गरेका चामलहरू भनेर बताइएको छ। जे होस्, नरोपिकन, नछरिकन, गोडमेल नगरिकन जो चिज प्राप्ति भएका छन् तिनै किसिमका चिजहरूलाई पान गर्ने किसिमको अर्थात् स्वीकार गर्ने किसिमको अवस्था ऋषि पञ्चमीको व्रतमा रहेको छ। एक छाक भोजन गर्न सकिन्छ। अब ऋषिहरूको पूजाआजाको लागि विशेष गरेर अनेकौँ प्रकारका चन्दन, फुल, अक्षता, त्यसै गरी गएर जङ्गलका अनेकौँ किसिमका फुलहरू, यी समस्त किसिमका चिजहरू अर्पण गरेर माता अरुन्धतीका लागि सौभाग्य आदि चिजहरू अर्पण गर्दै दीप कलश गणेश स्थापनाका लागि सप्तऋषिहरूलाई सारा प्रकारले सातवटा कुशका मूर्तिहरू बनाएर पूजाआजा गरिन्छ। र त्यसभन्दा पछाडि विशेष गरेर अरुन्धती माताको सहित आठवटा राखेर थालीमा अष्टदलका बिचमा विधिपूर्वक कुशका स्वरूपहरूलाई, कुशका मूर्तिहरूलाई राखेर यथायोग्य रूपमा पूजा अर्चना कर्म सम्पन्न गरिन्छ। र ऋषिहरूका लागि पहेँलो वस्त्रद्वारा वेष्टित गराइन्छ। माता अरुन्धतीका लागि सौभाग्य आफूले जे सकिन्छ ती चिजहरू अर्पण गरिन्छ। र विशेष गरेर सप्त ऋषिहरूलाई अरुन्धती सहित स्थापना गरेर 8 पटक धागोले बेरेर विधिपूर्वक पूजा अर्चना आदि कर्म सम्पन्न गरिन्छ। र सकेदेखि अब नछरिकन नरोपिकन फलेका फलहरू, फुलेका फुलहरू नै अर्पण गरिन्छ। त्यही भएर माताजीहरू जङ्गलबाट अनेक किसिमका फुलहरू अर्थात् जङ्गलमा आफूले नछरेका नरोपेका ती किसिमका चिजहरू ल्याएर अर्पण गर्नुहुन्छ। र त्यसभन्दा पछाडि सारा प्रकारले पूर्ण पात्र आदि गरेका कर्महरू, गौदान आदि कर्महरू गर्दै कर्म विसर्जन गरिन्छ। यसरी पवित्रताका लागि, पावनताका लागि अरुन्धती सहित सप्तऋषिहरूको पूजा अर्चना आदि कर्म र यो महास्नानको प्रायश्चित्त स्नानको विधान ऋषि पञ्चमीको दिनमा बताइएको छ। अवश्य पनि यसलाई शास्त्रीय मर्यादा, शास्त्रीय अवस्थालाई जानेर जसले स्वीकार गर्नुहुन्छ भनेदेखि अवश्य पनि प्रायश्चित्त रहेर अनि यो लोकमा पनि सुख समृद्धि प्राप्ति हुँदै अन्तिममा परमात्मा प्रभुको अवश्य पनि कृपा हुनेछ। अवश्य हाम्रा पर्वहरूको महिमा बुझौँ, किनकि प्रत्येक पर्वको महिमा विज्ञान सम्मत रहेको छ, जोडिएको छ। यी कुराहरूलाई जानेर बुझेर यदि हामीले यो अनुसन्धानमा अगाडि बढेर बढ्न सक्यौँ भनेदेखि अवश्य पनि हाम्रो धर्म, हाम्रो संस्कृति र हाम्रो मर्यादाले हामीलाई महान बनाउँछ। किनकि हामी समस्त यी ऋषिहरूका कुलका व्यक्तित्व भइसकेको कारणले ऋषिहरूको आशीर्वाद हामीलाई अवश्यमै पनि प्राप्ति हुन्छ। यसैमा सबैको कल्याण छ र माताजीहरूले अवश्य जानेर ऋषि पञ्चमीको व्रतलाई स्वीकार गर्नुहुनेछ। जय श्री कृष्ण, जय श्री राधे।